मोटिभ के भन्नु, अब यो विधानसभाको एमएलए को प्रार्थी बनाएर यो हाम्रो आइजिजेएफ पार्टीले दिनुभयो। यो एउटा हाम्रो एउटा सानो नयाँ सुरु भएको पार्टी। मेरो अगाडि अब ठुलो च्यालेन्ज हो, ठुलो रेस्पोन्सिबिलिटी छ। दुईवटा पार्ट जस्तो अपोजिसन छ कालिम्पोङमा, उनीहरूसँग अब म लड्नुपर्छ। म आशा गर्छु मेरो कालिम्पोङवासीहरू सबैले हाम्रो यो परिवर्तनको खास मूल्य के हो, हाम्रो पार्टीको मुद्दा के हो, त्यो सबै मनमा राखेर भोट दिन्छ होला भनेर म आशा गर्छु अनि भोट लड्छु योपालि। ल, आइजिजेएफ कालिम्पोङ का कैंडिडेट घोषित किया हुआ है। अब मेरे सामने में बहुत बड़ा चैलेंज है। आपको तो पता है ही, कालिम्पोङ में दो पार्टी है, वेरी स्ट्रॉन्ग पार्टी। एक रुदेन लेप्चा, एक बीजेपी का भरत छेत्री। अब मैं थर्ड पार्टी। अब मेरे सामने बहुत बड़ा चैलेंज है, रेस्पॉन्सिबिलिटी है। मैं आशा करता हूँ मेरा कालिम्पोंग वासी जितना भी है, जो भी वोट देंगे वो सब ये हम लोगों का मुद्दा क्या है, ये आइजिजेएफ का मुद्दा क्या है, उसको समझ के परिवर्तन के लिए मुझे वोट देंगे और वहाँ पे परिवर्तन लाने में मुझे मदद करेगा बोल के मैं वही सोचता हूँ। Thank you.
र म यही भन्न चाहन्छु र आज श्रमदान दिएर है यत्रो गाउँ समाजहरू मिलेर सम्पूर्ण सम्पूर्ण विभिन्न होइन जाति होइन आफ्नो आफ्नो विभिन्न अब मानिसहरू मिलेर गाउँ समाजहरू मिलेर आफ्नो है यो उन्मुक्ति ब्रिज बनाउनु भयो। उन्मुक्ति भनेको चाहिँ हाम्रो शिक्षा होइन, जुन शिक्षाको लथालिङ्गै छ त्यसमा उन्मुक्ति, भ्रष्टाचारबाट उन्मुक्ति, जुन 220 रुपियाँको जुन आज श्रमिक वर्गहरू आफ्नो जीविका चलाउनु परिरहेको छ 220को जीवनमा, त्यसबाट उन्मुक्ति है। त्यही उन्मुक्तिलाई गरेर है आफ्नो गाउँ समाज मिलेर गोर्खे जनता मिलेर चाहिँ के चाहिँ हुनु सक्दो रहेछ, जनता मिलेर गरेको काममा चाहिँ के हुनु सक्दो रहेछ भन्ने है। र म जेनजीहरूलाई यही पनि भन्न चाहन्छु है, यही भन्न चाहन्छु कि अब समय आयो हामीले पनि होइन, जुन फर्स्ट भोटरहरू हुनुहुन्छ होइन, जुन फर्स्ट भोटरहरू हुनुहुन्छ, म फर्स्ट भोटरहरूलाई पनि म यही भन्न चाहन्छु कि अब बेला आयो, समय आयो अब परिवर्तनको होइन। तपाईँहरूको फर्स्ट भोट चाहिँ, फर्स्ट भोटले चाहिँ तपाईँहरूको यो जुन फर्स्ट भोट छ है यसपालि, त्यो फर्स्ट भोटले चाहिँ आउने भविष्य चाहिँ तय गरोस् होइन। तपाईँले चाहिँ यो जुन फर्स्ट भोट छ त्यो फर्स्ट भोट चाहिँ तपाईँले एकदम सही व्यक्तिलाई, सही नेतृत्वलाई है, र खरसाङको वन्दना राईज्यू, दार्जिलिङको अजय एडवर्ड्सज्यू है, र कालिम्पोङबाट त्यस्तै डुवर्सबाट अन्य प्रार्थीहरू हुनुहुन्छ है, र उहाँहरूलाई चाहिँ यो फर्स्ट भोट चाहिँ हाल्नुभयो भने चाहिँ तपाईँ फ्युचर है आउनेवाला दिनहरूमा पनि तपाईँहरूले है राम्रो राम्रो व्यक्तिहरूलाई उयो गर्नुहुन्छ, देख्नु सक्नुहुन्छ है। र यो फर्स्ट भोट चाहिँ तपाईँहरूले एकदमै हालिदिनुहोस् होला आफ्नो परिवर्तनको निम्ति, आफ्नो फ्युचरको निम्ति है। म यही भन्न चाहन्छु। र जति पनि हाम्रो बाहिर बस्ने दिल्ली, मुम्बई, कलकत्ता, बेङ्गलोरतिर बाहिर बस्ने दाजु दिदीहरूलाई पनि म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ आउनुहोस् तपाईँहरू पनि है। र तपाईँहरूको यो खेरो जाने छैन, जुन अहिले आइजिजेएफको क्यान्डिडेटहरू उतारिरहेको छ, यो तपाईँहरूको खेरो जाने छैन यो भोट है। तपाईँहरूको यो जुन समय तपाईँहरूले समय निकालेर आउनुहुँदैछ भोट हाल्नुको लागि है, सही नेतृत्वलाई तपाईँले चुन्नुभयो भने यो समय खेरो जाने छैन। अवश्य नै तपाईँहरूले यो पालि हालेको भोट, यो पालि गरेको परिवर्तनले चाहिँ केही न केही चाहिँ राम्रै हुन्छ हाम्रो जनताको निम्ति, जनसाधारणको निम्ति भन्ने भन्न चाहन्छु। र यति नै भन्दै है, र अजय एडवर्ड्सज्यू अनि आइजिजेएफ चाहिँ विशेष गरेर है अन्तिम आशा हुनुहुन्छ सबैको निम्ति। अनि योपालि चाहिँ अजय एडवर्ड्सज्यूको है आइजिजेएफको नेतृत्वमा जति पनि क्यान्डिडेटहरू खडा गरेको छ उहाँहरूलाई नै तपाईँहरूले जिताउने प्रयास गर्नुहोस् भनेर, जिताउनुहोस् भनेर भन्न चाहन्छु। धन्यवाद।